आदरणीय दर्शकबिनहरू, तपाईहरू हेरिराख्नु भएको छ अहिले मूलवासी खबर एन्ड भ्लग। यो चाहिँ नै रहेको छ मोरङ जिल्ला मिक्लाजुङ 5 स्थित रहेको खेतबारी हो। खेतबारी घर जग्गा बिक्रीमा रहेकोले गर्दाखेरि यो तपाईहरू इच्छुकहरूले चाहिँ यहाँ भिडियोको साइडमा फोन नम्बर राखिनेछ, त्यसमा तपाईहरूले कल गरेर सम्पर्कमा आउन सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो खेती, आलु मकै हुने, तर काम गर्नु नसक्ने भएकोले गर्दाखेरि बिक्रीमा राखेको छ। त्यो भएकोले गर्दाखेरि यो यता सुपारी बगान, केराको त कुरै नराख गर्दा हुन्छ, केरा पनि अत्याधिक हुने अनि घाँस दाउरा नजिक अनि बाख्रा पाल्नु एकदमै नजिक, लगभग अन्दाजी 1.5 बिघा रहेको छ। एकदमै मिडियम परिवारलाई 5-6 जना परिवारलाई चाहिँ वर्षभरि खाने मजाले उत्पादन हुन्छ। यो पानी यो पर्सनल व्यक्तिगत कुलो पनि आउँछ। यो तलसम्म सुपारीहरू पनि रोपिएको छ। यो ट्र्याक्टर लाउने हो, झ्यापझुप रोपिहाल्ने। यो ठुलो ठुलो गराहरू बनाइएको छ, एकदमै मलिलो माटो अनि ट्र्याक्टर लाउनु मिल्ने। यो सबै हो यो गैरी खेतहरू, यिनीहरू खोला बगान। यहाँदेखि उता खोल्सी छ सानो, खोल्सीदेखि पारी चाहिँ जङ्गल हो। जङ्गल भनेको चाहिँ सामुदायिक वन भइगयो। त्यहाँनिर बाख्रा गाई गोरु चलाउनु, घाँस दाउरा एकदम नजिक रहेको छ। हेर्नु सक्नुहुन्छ यहाँनिर। यो पहिल्यै जेसिबी लाएर चाहिँ मसिनो मसिनो गरा थियो, जेसिबी लाएर चाहिँ सम्याइएको हो यो। यो खेतीबारी यस्तो रहेको छ। यो सबै बिक्रीमा छ। यो इच्छुकले सम्पर्क गर्नु सक्नुहुनेछ दर्शकबिन। यहाँ गर्मीमा पनि गर्मी धेरै नहुने, जाडोमा पनि अत्याधिक जाडो नहुने। यो अलिक हाइवे राजमार्गबाट 12 किलोमिटर, 12देखि 12.5 किलोमिटर उत्तरमा छ। यो मोरङ जिल्लामा रहेको छ। यो देख्न सक्नुहुन्छ, लगभग रहेको छ। यो यता बाँसहरू रोपिएको छ, यता बाँसहरू कोलाहरू रोपी खानु। यहाँदेखि उता चाहिँ फेरि सामुदायिक वन हो। यो चाहिँ बिक्रीमा रहेको छ। यो साइडतिर रहेको पनि दर्शकबिन यो कोला हो, आफै फ्याँकी उलाउँदा नि आफै पलाउँछ र यस्तो रहेको छ। र यो अब कोलाहरू यसरी आफै पलाउने आफै फल्ने र अपाङ्ग भएकोले गर्दाखेरि कोलाहरू अब यसरी सानोतिनो जग्गामा खाली होला पनि अब यहाँ केही छर रोप यताउता पनि मान्छे नभएर अपाङ्ग भएकोले गर्दाखेरि अलिकति खेती गर्नु नसक्ने भइसकेपछि यो बुढाबुढी मान्छे बिक्रीमा राख्नु भएको छ आमा बुवाले। यो चाहिँ गैरी बारी गैरी खेत हो छ। लगभग वरिपरि हेर्ने हो भने 1.5 बिघादेखि माथि नै छ। यो चाहिँ बाटो हो, ट्र्याक्टर हिँड्ने। यो जङ्गलबाट दाउरा साउरा केही लग्यो भने ट्र्याक्टर हिँड्ने। यो यसरी बाटो निस्किन्छ। साथीहरू, म देखाउन गइरहेको छु सम्पूर्ण। यो सबै रहेको छ। यो बारी हो, यो खेतबारी हो। साइड साइडमा कोला लायो भने यता रहेको छ सानो खोल्सी, खोल्सीदेखि पारी खेती छ। यस्तो रहेको छ साथीहरू। ए सुपारी रोपे सुपारी, कोला रोपे कोला, जे रोप्यो त्यही फल्ने। प्याज, आलु, टमाटर, साग सब्जी अनेक थरीको हुन्छ यहाँनिर। तर अलिकति जाँगर चलाउनु पर्ने भयो हुन्छ, अलिअलि जाँगर। खेती किसान भनेको खेती किसानै हो, बुझ्नुपर्ने हुन्छ खेती किसान भनेको कस्तो हुन्छ। ल यस्तो रहेको छ। यसलाई चाहिँ यो एकै गरा लगभग 5-6 कट्ठाको छ। यो हेर्दा यस्तो देखिएको छ। यहाँ रोपार 7-8 जना लाग्छ। यो एउटा मैदान जस्तो ट्र्याक्टरले चट्ट बनाउने हो, सरर धान रोप्ने हो। 7-8 जना रोपार बोलायो भने एक दिनमा बिहान बेलुकामा लाफले। कोला छ यता, बाँसहरू रोप्न सकिन्छ। पछि साग सब्जी बेमौसमी साग रोप्ने भए पनि हुन्छ, जे पनि हुन्छ यहाँनिर। साह्रै राम्रो छ। यहाँ रहेको छ साइड साइडमा कोला। यो खोल्सीदेखि फेरि सानो खोल्सी छ, यहाँदेखि पारी फेरि अर्कैको हो। यो ठ्याक्कै प्राइभेट पर्सनल, साह्रै राम्रो छ खेती। यहाँनिर चाहिँ यसरी चाहिँ लगाइएको छ सागसब्जीहरू, यसरी टनेलमा हुन्छ। एकदमै सस्तो रहेको छ। जम्मा 1.5 बिघा जमिन खेतीयोग्य, त्यो पनि डिस्काउन्ट सहित। आएर चाहिँ हेरेर डिस्काउन्ट अलिअलि मिलाएर यो। तर यो यसको पूर्जा चाहिँ छैन, अब चाँडै नापी हुनेवाला छ। डकुमेन्टहरू लगेर गएको छ स्थानीय सरकारले पनि। अब यो जसले किन्छ उसैको नाममा पूर्जा नापी गर्दा नि हुने हो यो। अब यसरी साग सब्जी यहाँ बेमौसमी साग सब्जी रोप्दाखेरि मनग्गे मनग्गे हुन्छ। यो बिरुवाहरू छ, सिन्कोली, सुपारी अनेक अनेक छ। यो दुईटा घर पनि हो, त्यसैमा दुईटा घर एउटा गोठ सहितको। यस्तो छ दर्शकवृन्द, धन्यवाद।